पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। म सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, मेरी छुच्ची सासु, छुच्ची सासु।
के नाटक हो तिमीहरूको? किन हाम्रो बाटो छेक्न आयो? मलाई लाग्छ तिमीहरूलाई मेरो कुटाइ नपुग्या हो।
कुटाइ नपुगेको होइन आमा, तपाईँले जग्गा ब्याङ्कमा राखेर दाइको लागि पैसा निकाल्न जाँदै हुनुहुँदो रहेछ। के गर्ने होला, कसो गर्ने होला, मलाई त हतार भइसक्यो, तिनीहरू त गइसक्यो त।
अब कसरी रोक्नु भन्नु? देखिहाल्यौ, अहिले त तीन तीनजना मिलेर उहाँ छोइ नसक्नु भएका छन्। अब त हामीले हेरेर बस्न सिवाय अरू केही पनि उपाय नै छैन।
लौ न काका, हाम्री सासूले हामीलाई बर्बाद पारे, अब के गर्ने होला? तपाईँले नै गरिदिनु पर्यो।
के बर्बाद पारिन् फेरि?
काका, आमाको नाममा भएको जग्गा ब्याङ्कमा धितो राखेर पैसा निकालेर दाइले विदेश पठाउने भनेर जानुभएको छ।
तपाईँहरूको ब्याङ्कको कामको प्रोसेस पुरा भएको छ, अबको एक हप्ताभित्र लोन निस्किन्छ।
कति जति निस्किन्छ होला अहिले?
अब तपाईँहरूलाई कति जति चाहिएको? अब लगभग लगभग तपाईँहरूको जग्गाबाट 4-5 लाख जति निकाल्न मिल्छ।
दिदी, म त सम्पत्तिको लागि जे गर्न पनि तयार छु, मान्छे मार्नु पर्यो भने पनि पछि हट्दिनँ।
त्यो दिन पनि नआउला भन्न सकिन्न मिनाक्षी, म पनि त तिमी जस्तै त हो नि, जे गर्न पनि तयार छु।
विदेश गएर पैसा कमाएर ऋण तिर्छु भन्दा पनि उल्टै हामीलाई नै नराम्रो सोच्छन्।
पूजा, अब उनीहरूको सोच विचारै राम्रो छैन, त्यही भएर हामीलाई तिनीहरूले नराम्रो सोचेको हो। तर तिमीले यो कुरामा कुनै पनि पिरचिन्ता लिनु पर्दैन।
बाबा, हजुरको हामीले चौतर्फी चर्चा सुन्यौँ, हजुर त त्रिकालदर्शी हुनुहुन्छ अरे। बाबाले त भूत, वर्तमान, भविष्य सबै थाहा पाउनुहुन्छ अरे भन्ने कुरा हामीले सुन्यौँ, त्यही भएर यहाँ आएको।
तिमीले तिम्रो छोरीले पाल्छे भनेर माइती घरमा राखिरहेको छौ, तर तिम्रो छोरीले पनि तिमीलाई पछि हेला गर्छ।
घरमा चाहिँ के कारणले नरमाइलो लाग्यो नि तिमीहरूलाई?
नरमाइलो त लागिहाल्छ नि आमा, तपाईँ मानव दाइ र पूजा दिदीसँग बस्नु भएको छ। हुन त हाम्रो पनि गल्ती भयो होला, तपाईँको मन हामीले केही गरी पनि जित्न सकेनौँ। अहिले हामीले कति धेरै दुःख पाएका छौँ, योभन्दा पनि 10 गुणा बढी दुःख तिनीहरूले पाउनुपर्छ।
हो अस्मिता दिदी, तपाईँले ठिक भन्नुभयो।
बुढा, पासपोर्ट पनि बनाइयो, पैसा पनि भयो, अब त सबै भयो नि है।
अँ, सबै थोक भइसक्यो पूजा। आज यो 1 लाख रुपियाँ पैसा र यो पासपोर्ट बुझाउनु पर्नेछ। अनि आमा कता हुनुहुन्छ?
आमा त बाहिरै हुनुहुन्छ होला।
ए ल, म यो पासपोर्ट अनि यो 1 लाख रुपियाँ पैसा लिएर जान्छु। यो अरू पैसा चाहिँ तिमी राम्रो छोरा है।
हस्।
ल। आमा, अब पासपोर्ट पनि बन्यो, पैसा पनि भयो, अब गएर एजेन्टलाई बुझाएर आउनु पर्यो।
ल ल, राम्रोसँग जा, गएर पैसा र पासपोर्ट बुझाएर आइज। अनि सुन, पैसा चाहिँ ब्यागमा राखेर लुकाएर लैजाने, बाटोमा कसैले चोर्देलान्, थाहा पाए लुट्देलान्, अलि होस गरेर जा।
त्यस्तो केही फरक पर्दैन आमा, यति पैसा त गोजीमा हालेर लगे पनि हुन्छ। अहिले म जान्छु,
अनि भगवान काका खोइ त?
उतै घरतिर हुनुहुन्छ होला, उतै त्योबाट जाउँ भनेर लानु पर्ला।
ए ल ल जा,
ल आमा गएँ।
राम्रोसँग जा है बाबु।
हस्।
अस्मिता दिदी मिठो गरेर पकाउनु है, आज त आमाले खान्छन्।
तिमीले पकाउ न, मैले भन्दा नि तिमीले मिठो पकाउँछौ।
अनि मैले पकाउनलाई मैले छोएको खान्छन् त सासूले।
अनि तिमीले पकाएको भने कसरी सासूलाई थाहा हुन्छ? सासूले हेर्न आउँछिन् र?
हुन त हो दिदी, खै ल्याउनु, आज मैले पकाएको पनि खुवाइदेऊ न त। अघि पछि तैँले छोएको म खाँदिनँ भनेर भन्थिन्, मैले पकाएको खाँदाखेरि मर्छिन् कि मर्दिनन् हेरौँ न। खै ल्याउनु, मै काट्छु मै पकाउँछु।
ल्याउन ल्याऊ तासी सबै।
होइन ल्याउनु भयो छोडिदिनु।
ल यति काट।
भवन काका, ए भवन काका।
हजुर। ए मानव बाबु आयो तिमी?
आए काका। अनि आज पैसा बुझाउनु पर्ने, ढिला भइसक्यो, जाउँ।
जाऊ, मैले पनि पैसा तयार पारेर राखेको छु, आज गएर बुझाउनु पर्छ।
ए
ल जाऊ बाबु।
जाउँ।
अस्मिता दिदी खाना पनि पाके पस्की पनि सके, जानु गएर छुच्ची सासूलाई बोलाएर ल्याउनु।
सुन मीनाक्षी, मैले बोलाएको भन्दा पनि तिमीले बोलाएर ल्याएको राम्रो हुन्छ, किनकि म बोलाउन गएँ भनेदेखि तिमीले पकाएर तिमीले पस्के जस्तो हुन्छ। अब तिमी बोलाउन गयो भनेदेखि मैले पकाएर मैले पस्के जस्तो हुन्छ। त्यही भएर जो आमालाई गएर बोलाएर आऊ।
या दिदी खाना मैले पस्किहालेँ, बरु जाम दुईजना गएर बोलाएर आऊँ।
हिँड त हिँड। आमा जाऊ।
भयो, तर यो कुरा कसरी थाहा नपाओस् है।
किन र आमा? थाहा भएर के भयो त नि?
किन थाहा दिनु पर्यो भने अर्कालाई? हो थाहा दिनु पर्दैन, हिँड्छ।
आउनु आमा आउनु, बस्नु न।
ए खाना पस्केर पो राख्या?
अँ आमा पस्केको। ए
पानी लिएर तैँले नै पकाएको हो नि?
अँ मैले नै पकाएको आमा, मैले पकाएको। मीनाक्षीले यसो बाहिरतिरको मलाई काम सघाएकिन् अनि पस्केर हजुरलाई बोलाएको।
खाएँ त।
हस् आमा, खाना कस्तो छ?
मिठो छ, तैँले पकाएको त मिठै हुन्छ नि। पहिला पनि तैँले नै पकाएर दिन्थिस्, मिठै हुन्थ्यो, अहिले पनि मिठो छ। मीनाक्षी, फेरि तैँले चाहिँ चित्त दुखाउलिस् नि मैले पकाएको खाइनँ भनेर। अब हेर्न, म त बुढी मान्छे, पहिल्यैदेखि संस्कार मानेको मान्छे, तैँले पकाएको खायो भने मन कस्तो कस्तो हुन्छ, मनले मान्दैन, त्यही भएर नखाएको। अब चित्त चाहिँ नदुखा है। फेरि तँलाई माया नगर्ने होइन नि मैले, जति अस्मितालाई माया गर्छु त्यति तँलाई पनि माया गर्छु, त्यसैले चित्त नदुखा है।
होइन आमा ठिकै छ, म त्यस्तो चित्त दुखाउँदिनँ। हेर न त्यहाँ अस्मिता दिदीले खाना पकाएको भनेर मिठो मानी मानी गुवाम गुवाम खाकी। यो बुढीलाई के थाहा यो खाना मैले पकाएको हो भनेर।
आमा केही थपिदिउँ हजुरलाई?
पर्दैन पुग्यो।
दिदी, खाना पकाउन ढिला भयो, आमालाई भोक लागिसक्यो होला।
अब भइ त हाल्यो नि, एकछिनमा पाक्ने बित्तिकै खाना दिनुपर्छ। फेरि मानवको पनि कतिखेर आउने हो, टाइम छैन।
उहाँ आउन त ढिलै हुन्छ होला दिदी। अब मेन पावरमा गएर त्यहाँको मान्छेसँग कुरा गरेर आउँदाखेरि टाइम लाग्न सक्छ। खाना पाकिसकेपछि आमालाई पनि दिउँ, हामी पनि खाउँ, अनि उहाँको भाग छुट्याएर राखिदिउँ न।
हुन्छ, त्यसो गरौँ।
होइन, मैले भने नि तपाईँलाई, तपाईँ अफिस आउनुहोस्, कुरा गरौँ, हुन्छ कि? अँ हुन्छ, म अफिसमै हुन्छु। हुन्छ हुन्छ, ल आउनुहोस् न। तपाईँको तयारी भयो नि?
हजुर सर। सर हामी एकदमै गरिब छौँ, फेरि गाउँको मान्छे, त्यति धेरै पैसा छैन। अब यो पैसा पनि भएको घर जग्गा धितो राखेर निकालेर ल्याएको हो। हजुरलाई हामी पासपोर्ट र 1 लाख रुपियाँ पैसा बुझाउँछौँ। त्यसपछि विदेशमा पनि हजुरले राम्रो काम पारिदिनु होला। सबै कुरा तपाईँकै हातमा छ सर। यो मैले हजुरको लागि यो पैसा र यो पासपोर्ट सर।
हुन्छ हुन्छ, केही टेन्सन नलिनुहोस्। अँ हेलो, तपाईँको काम हुँदैछ। अँ अफिस आउनुहोस् न है। अनि 1 लाख पनि एडभान्स।
सर मेरो यो पैसा अनि Passport sir.
अब त्यही हो। ए ल, म पछि कुरा गर्छु है त। ल हुन्छ हुन्छ।
सर हामीले हजुरलाई यो पैसा बुझाएका छौँ, हजुरले हामीलाई चिटसिट दिनुपर्छ र?
यत्रो अफिस खोलेर बसेको छु, तपाईँलाई म माथि विश्वास छैन भने यो पैसा पासपोर्ट लिएर जानुहोस्। यदि विश्वास छ भने मेरो मोबाइल नम्बर छँदैछ, मेरो मोबाइल नम्बर लिएर जानुहोस्। म भाग्ने खाने मान्छे होइन, आँततिर पर्दैन, त्यस्तो चिट केही पनि चाहिँदैन।
अब मैले पनि विश्वास नै गरेर दिएको छु मानव बाबु। अब त्यस्तो नराम्रो नसोचौँ, राम्रै सोचौँ।
हुन्छ, त्यसो भए अहिलेलाई जाउँ।
हुन्छ, हस् हस्।
हुन्छ, नमस्कार।
अस्मिता, साँच्चै मिठो पकाइछस्। अनि सुन, मैले यहाँ भात खाएको उताकोले थाहा नपाउन है।
आमा, पूजा दिदी पनि हजुरकै बुहारी, हामी पनि हजुरकै बुहारी हौँ। कहिले उता कहिले यता गरेर खाँदा के हुन्छ र? यहाँ खाएको भनेर भन्दा के हुन्छ र? के तपाईँलाई छोरा बुहारीले छोरीले गाली गर्छन् र?
गाली त कसैले पनि गर्दैनन्, त्यो मलाई थाहा छ नि मेरो बानी। म कसैको हैकोमा चल्ने मान्छे त होइन। तैपनि हामी यसरी मिलेको तिनीहरूले थाहा पाए देखे भने अलि मन पराउँदैनन् क्या, अलिक खुसखुसे खालका छन् तिनीहरू। त्यो मलाई त थाहा छ नि तिनीहरूको बानी, कुरा बुझ्छौ नि तिमीहरू त।
हो आमा, तपाईँले सही भन्नुभयो। पूजा दिदी पनि घुसघुसे अनि ममता दिदी पनि घुसघुसे हुनुहुन्छ। तर आमाले हामीलाई यसै गरी माया गर्नु पर्यो, हामीलाई पनि एउटा आड आधार हुन्छ। तर आज आमाले आएर यहाँ खाना खाइदिनु भयो, मलाई त यति खुसी लागेको छ, यति खुसी लागेको छ, मेरो त खुसीको कुनै सीमा नै छैन। आज त मलाई जन्म दिने माइतीको आमा आएर खाना खाइदिए जस्तै लागेको छ।
लौ लौ, यो थाल चाहिँ कहाँ राख्ने होला?
आमा यहीँ राखिदिनुहोस्, हात पनि यहीँ चुट्नुहोस्। मैले खाना बनाइहालेँ, मिनाक्षीले भाँडा मस्काइहाल्छिन् नि।
हुन्छ दिदी, म माझिहाल्छु नि, आमा त्यहीँ छुट्नुहोस्।
लौ त लौ, छुट्याएँ है त मैले। ल लागेँ है।
आमा खाना कहिलेकाहीँ हाम्रोतिर पनि खानुपर्छ है।
लौ लौ।
ल पूजा, आमा त यहाँ पनि हुनुहुन्न त।
त्यही त, कहाँ जानुभएछ? आमा, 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 जानुहुन्छ?
के भयो, किन बोलाएको?
कहाँ जानुभएको थियो आमा?
यतै त थिएँ, कहाँ जानु?
आमा, खाना पाकिसक्यो। हामीले त हजुरलाई कति खोज्यौँ, कति बोलायौँ, सुन्दै सुन्नु भएन।
हिँड्नु आमा, खाना खान जाउँ।
ए छोरी, हेर्न के भयो के भयो, मलाई कस्तो पेट दुखिरहेछ भने खानै मन छैन। जाऊ तिमीहरू दुइटै गएर खाऊ, अनि मेरो भाग चाहिँ छोपेर राखिदे ल। खानु मन लागेको छ भने एकछिनपछि खान्छु नि म, है।
होइन आमा, अब हजुरले नखाइकन मैले कसरी खाना खानु? मबाट त्यस्तो काम हुँदैन। अहिले हजुरलाई पेट दुखेको रहेछ, त्यसो भएदेखि हजुर एकछिनमा आराम गरेर खाने भए म पनि सँगै खान्छु नि।
आमा, कहाँ पेट दुख्यो भनेर खाना नखाएर हुन्छ त? अलिकति त खानु परिहाल्यो नि।
अनि तैँले भने जस्तो हुन्छ त छोरी? ए बाबा, मेरो पेट मेरो शरीर मलाई थाहा हुन्न भने फेरि अहिले एक छाक नखाँदैमा के नै फरक पर्छ र? अलि मेरो पेट सन्चो हुन्छ, अनि बेलुका खाउँला नि, अहिले खान के खानै मन छैन। जाऊ बरु तिमीहरू दुइटै गएर खाऊ।
अलिकति खानु न अनि पाकिसकेको खाना।
खानै मन छैन त, खाएर सबै वाक्नु मैले।
पूजा, हिँड्छौँ हामी, खाउँ।
खान्छु क्या बेलुका, अहिले खानै मन छैन, जाऊ न तिमीहरू खाऊ त।
दिदी, आज त खाइन् त आमाले मैले पकाएको।
अँ खाइन्। यी बुढीलाई त यसै गरी गरी अझ खाना खुवाउनुपर्छ है।
अनि दिदी, हामीले छुच्ची सासु कति बाठी। पूजा दिदीले खाना खान बोलाउँदाखेरि यता खाना खाएको कुरा नभनिकन मलाई पेट दुख्यो भनेर बहाना बनाकी।
त्यही त, हाम्री छुच्ची सासु निकै नै बाठी छिन्। यता पनि ठिक्क पार्न जाने कि उता पनि ठिक्क पार्न जाने कि। फेरि यता हामीले खाना खान बोलाउन थाल्यौँ भनेदेखि उता खाइन् होला भनेर उताकाले नबोलाउलान्, फेरि हामीले पनि उता खाइन् होला भनेर यता नपकाउला, अनि म भोक्के हुन्छु भनेर मुखले ठिक्क पारे कि।
त्यही त दिदी, के सासु डराएकै हो?
डराउन त डराउँदिनन्, यी छुच्ची सासु हुन्, कसैसँग पनि डराउँदिनन्। मीनाक्षी, अब यिनले हामीसँग आएर पनि खान्छन्, हामीलाई पनि राम्रो व्यवहार गर्छन्, यसमा चाहिँ कुनै पनि तनाव छैन। अब चाहिँ जसरी हुन्छ यिनलाई हाम्रो मुठीमा लिएर आफ्नो बनाउनुपर्छ। मीनाक्षी, केही समयपछि खुलेआम म तिमीहरूसँगै खाना खान्छु, उनीहरूसँग खाँदिनँ भन्ने पारेर तिनीहरूलाई चाहिँ एक्लो बनाउनुपर्छ। जसरी अहिले हामीलाई तिनीहरूले एक्लो बनाएका छन् नि, हो त्यसरी नै तिनीहरूलाई पनि एक्लो बनाउनु पर्छ।
हुन्छ दिदी, त्यो मानवलाई, पूजालाई अनि ममतालाई एक्लो बनाएर छुच्ची सासूलाई चाहिँ हामीसँग ल्याउने हो, अनि तिनीसँग भएको सबै सम्पत्ति हाम्रो नाममा पार्ने हो। खाना खाऊँ दिदी, पस्कनु।
ल ल खानु, कस्तो भोक लागिरहेछ।
दाल हालेर
यसमै खाने? खाऊ है मीनाक्षी।
आइपुग्यो बाबु?
आएँ आमा।
के भन्ने कुरो चाहिँ?
के हुनु नि, 1 लाख रुपियाँ पैसा र पासपोर्ट बुझेर आइयो।
बुझाउनु त बुझाएर आइस बाबु, मान्छे कतिको विश्वासिलो छ कुन्नी।
गीता भाउजू, मैले चिनेको साथीको पनि साथी हो, एकदम विश्वासिलो मान्छे छ। हजुरले केही पिर चिन्ता लिनु पर्दैन। उसले एक महिनाभित्रै भिसा आउन सक्छ। विदेश जानको लागि सबै कुराको तयारी गर्दै गर्नु भनेको छ।
ए अब तपाईँ छोरा एक महिनाभित्रै उड्ने भनेपछि त तपाईँहरूसँग बस्ने दिन पनि धेरै बाँकी रहेन। अब मात्र एक महिना मात्रै भयो, त्यो पनि आज आज भोलि भोलि भन्दा भन्दै बितिहाल्छ।
हो आमा, 1 महिनाभन्दा अगाडि पनि हुनसक्छ। अब उसको हिसाबले त 3 महिनाको टाइम आएको छ। उसले त 1 महिनाभन्दा अगाडि नै म उडाउन सक्छु भनेर पनि भनेको छ।
ए लौ, अब जे होस् राम्रै होस्, राम्रो ठाउँमा परेर राम्रो पैसा कमाएर पहिला ऋण तिर्नु, अब पछि कमाउने रमाउने भन्ने त छँदैछ नि, घरको दुःख बुझिहालेछस्।
ल त म लागेँ, सबै मेलोमेसो मिलाउनु पर्नेछ। यहाँ पो तपाईँहरूको सबैजना सँगै हुनुहुन्छ, मेरो त कोही पनि छैन। मेरो त घर हेर्ने मान्छे पनि कोही छैन, काम गर्ने मान्छे पनि खोज्नु पर्यो। आपतै छ मलाई त। म त अहिले लाग्छु।
ए बाबु, तैँले 1 लाख रुपियाँ त बुझाएर आइस्, अरू पैसा त अहिले बुझाउनु पर्ने होइन होला, काम पक्का भएपछि मात्रै बुझाउने होला। कहाँ राखिस् अर्को पैसा? कहिले
मैसँग छ आमा, अब तपाईँसँग हुँदाखेरि मासेला हराउला भनेर मैले राखेको छु।
हराउँदैन, कहिले मै राख्छु त्यो पैसा,
अनि कहाँ राख्नुहुन्छ त?
जहाँ राखे नि राख्छु, तँलाई चाहिएको बेला झिकेर दिए भएन? अचम्म छ।
ल ल, म लिएर आउँछु।
कति नै हेर्न, उसैले राख्छ अरे पैसा। कमसेकम पैसा आफूले राखिसकेपछि ढुक्क हुन्छ। अब त किनमेल गर्दाखेरि पनि पैसा जति अड्कलेर दिनुपर्छ। यिनीहरूलाई दियो भने त मन परी खर्च गर्छन्, आफै राख्छु बरु।
आमा ल, मैले पैसा हजुरलाई दिएँ, राम्रोसँग राख्नु होला, फेरि यताउति हराउला। तपाईँलाई घरको मान्छेको आनी बानी त राम्रोसँग थाहा छँदैछ।
हराउँदैन हो, हराउँदैन, कति पिर गरे। अब मलाई जहाँसम्म लाग्छ हाम्रो घरमा पहिला जस्तै चोरी हुने, हराउने, लफडा हुने, झगडा हुने केही पनि हुँदैन, ढुक्क भए हुन्छ।
किन आमा, म भएर यस्तो भएको हो? म विदेश गइसकेपछि सबै कुरा मिल्ने हो र?
के बोले बाबु त्यस्तो? त्यस्तो होइन नि, यति धेरै हन्ड र ठक्कर खाइसकेका छन् मीनाक्षी र अस्मिताले, अब त सुध्रे कि जस्तो लाग्छ मलाई त।
कसरी थाहा पाउनुभयो आमा तपाईँले? तिनीहरूले के भनेर?
भन्न त तिनीहरूले त्यस्तो केही भनेका छैनन् बाबु, मैले सपना देखेकी थिएँ।
कस्तो सपना देख्नुभयो आमा?
अब तँलाई के ढाँट्नु बाबु, अहिलेसम्म तँसँग केही ढाँटेकी पनि छैन। अस्ति एकजना बाबाजी आउनु भएको थियो, यसो हेर्नुभयो घर सबै, मलाई पनि घुरेर हेर्नुभयो। मैले केही भन्दै नभनिकन तिम्रा घरमा त धेरै झगडा हुन्छ, अब मिलेर बस्नु, केही पनि हुँदैन, राम्रो हुन्छ भनेर गयो।
त्यति कुरा भन्नलाई पनि आमाले कति कुरा ढाँटेर सपना देखेँ भनेर बाबाजी आउनुभएको थियो भनेर कुरा मिलाउनु भयो।
होइन, एकैचोटि भन्न मात्रै नसक्या हो, फेरि तँसँग के कुरा लुकाउनु भनेर मात्रै भने कि।
आमा, अब म बाहिर जाने भइसकेपछि तपाईँहरूलाई कतै कोठा खोजेर बरु सहरतिर लगेर राख्थ्यौँ त।
पर्दैन बाबु, तैँले अब केही गर्नु पर्दैन, तैँले घरको चिन्तै नलि, हामी सबै मिलेर यही घरमा बस्छौँ। परिवारलाई मिलाएर राख्ने जिम्मा मेरो भयो। बरु तँ छिटो जा, राम्रोसँग कमाइ गर अनि छिटो छिटो ऋण चुक्ता गर, यताको व्यवस्था सबै म मिलाउँछु।
हुन्छ आमा।
हेर्नु न, आज त आमाले खाना पनि खानु भएन।
हेर्न पूजा, आमाले बिहान चाहिँ ममता छिटो खाना बना त मलाई भोक लाग्छ भन्नुभयो। अनि झन् आमाकै लागि भनेर हतार हतार खाना पकाएर बोलाएको त खान्न मलाई पेट दुख्या छ भन्नुभयो। आमाको अनुहार हेर्दाखेरि पेट दुख्या जस्तो लाग्छ तँलाई? हेर्न हौ, छोरासँग मस्त गफ गरेर बसिरहनु भएको छ। आमालाई पेट सेट केही पनि दुखेको होइन, नाटकै गर्नुभएको हो।
खै के हो के हो, म त कुरै बुझ्न सक्दिनँ दिदी।
त्यही भने।
हेर्नुहोस् दोर्जे दाई, तपाईँलाई हामी केही कुरा भन्छौँ। सुरुमा सुन्दा त तपाईँलाई झट्ट नरमाइलो लाग्न पनि सक्छ, हामीले झुट बोलेको हो कि जस्तो पनि लाग्ला, तर हामी जे भन्छौँ एकदम सत्य कुरा भन्छौँ।
लौ, के कुरा हो भन न।
दाई, तपाईँ र ममता दिदीको लभ परेको छ भन्ने कुरा हामीले सुनेका थियौँ। यदि होइन, झुटो कुरा हो भनेदेखि केही छैन, तर साँच्चीकै लभ परेको हो भनेदेखि तपाईँलाई ममता दिदीको बारेमा कति कुरा थाहा नै छैन, किनकि हामी यो गाउँमा भर्खरै नयाँ बसाइ सरेर आएका हौँ। त्यही भएर तपाईँसँग सल्लाह गर्न आएका हौँ दोर्जे दाई।
होइन, के कुरा हो र के सल्लाह गर्न आएको भन न।
तपाईँको लभ परेको हो र?
त्यस्तो होइन, लाप्नै परेको भन्ने चाहिँ होइन, साथी जस्तो मात्रै हो, दुःख सुखमा साथ दिने मात्रै हो, त्यस्तो नराम्रो केही पनि होइन। खास कुरा चाहिँ के हो भन न।
सुन्नुहोस् दोर्जे दाई, तपाईँले हाम्रो ममता दिदीको बिहे नभएको भनेर सोच्नुभएको होला। हो, हेर्दाखेरि दिदीको बिहे नभएको जस्तो देखिए पनि उहाँको पहिला नै बिहे भइसकेको हो। उहाँको घरबार बिग्रेर अहिले माइतमा आएर बस्नुभएको हो। उहाँको बानी बेहोरा पनि कोहीसँग मिल्ने खालकै छैन। यो कुरा तपाईँलाई पनि प्रष्टसँग थाहा होला। तपाईँसँग मिले पनि अरू कोहीसँग पनि मिल्नुहुन्न। अब उमेरकै हिसाबको कुरा गर्नुपर्दाखेरि तपाईँ र ममता दिदी उस्तै देखिए पनि मलाई जहाँसम्म लाग्छ तपाईँभन्दा हाम्रो ममता दिदी अलिक जेठी हुनुहुन्छ। बिहे गर्दाखेरि त आफ्नो उमेरभन्दा अलिक कमकै उमेरको बिहे गर्दा राम्रो हुन्छ। अब अरू कुरा त त्यस्तै हो, तपाईँले देखिहाल्नु भएको छ। बानी व्यवहार चाहिँ पहिला पहिला एकदमै धेरै मिले जस्तो हुने, पछि चाहिँ अलि कडा स्वभावकी भएर निस्किने खालकी छिन्। त्यही भएर तपाईँ हाम्रो छिमेकी हो, जुनसुकै बेला पनि हामी तपाईँलाई काम लाग्न सक्छौँ। फेरि पछि गएर मलाई यी सबै कुराहरू किन पहिला नै नभनेको भनेर भन्नु होला भनेर अहिले भनेको। अब यथार्थ कुरा नै सबै यही हुन्।
मलाई त सबै कुरो थाहा छ, उसको बिहे भएको भन्ने कुरा पनि थाहा छ र उसको आनी बानी पनि राम्रोसँग थाहा छ। तर उसको मनमा पाप छैन, प्याच्च पुच्च भन्छे, रिसाए रिसाओस् खुसाए खुसाओस्, उसलाई मतलबै छैन। उसका बारेमा मलाई त्यस्ता कुराहरू सबै थाहा छ।
ल दाइ, तपाईँलाई पनि सबै कुरा थाहा रहेछ, तर हामीले तपाईँसँग केही कुरा पनि लुकाएका छैनौँ। सत्य कुरा सबै थाहा हुनुपर्छ। अब के गर्ने कसो गर्ने त्यो सबै तपाईँको हातमा। र भोलि तपाईँलाई हामी चाहिन्छ भने तपाईँले हामीसँग सर सापट ऐँचो पैँचो सबै गर्नुपर्ने हुन्छ र दुःख सुख पनि साट्नुपर्ने हुन्छ। हामीलाई पनि तपाईँ चाहिन्छ र तपाईँलाई पनि हामी चाहिन्छ भने यो कुरा कसैलाई पनि नभन्नु होला। तपाईँलाई हामीले यति कुरा भन्यौँ, फेरि तपाईँ पनि गएर उता ममतालाई तिम्रो बुहारीले मलाई यसो यसो भन्थे भनेर नभन्नु होला, किनकि घरका मान्छेले पनि बाहिर गएर कुरा काट्दा रहेछन् भनेर नराम्रो हुन्छ। हामी त सत्यको पक्ष लिने हो।
हुन्छ, म केही भन्दिनँ।
गयौँ है।
आफ्नै घरको मान्छेले यतिसम्म भनेपछि यो राम्रो होइन। आफ्नै घरको मान्छेले कुरा काटेको पनि राम्रो सुनिँदैन। वास्तवमा मेरी मामा त बेठिक होइन, यही दुईटी बेठिक हो।
लु आँगन त सुनसान छ त, कहाँ गयो यो छोरी बुहारीहरू? ममता, ए पूजा, ए के अरे भित्र तिमीहरू बाहिर आऊ त।
किन बोलाउनु भएको आमा?
हेर्न आज कस्तो राम्रो पारिलो घाम लागेको छ, नुहाउनु मन लाग्यो मलाई, पानी ठिक पारिदियो न।
हुन्छ हजुर, कपडाहरू झिकेर रेडी हुनु, दिदी र म गएर पानी ल्याइदिन्छौँ।
ल ल छिटो जाऊ है।
हस्।
छिटो आउने, फेरि त्यहाँ पँधेर्ने गफ गरेर बस्ने होइन।
मानव बाबु, हिजो पनि त्यो एजेन्टले फोन गर्दै थियो, तिमीहरूको एक हप्तामै काम बन्छ अनि विदेश जानको लागि किनमेल गर्यौ कि गरेनौ भनेर पनि सोध्दै थियो। अनि तिमीले किनमेल गर्यौ त?
कहाँ किनमेल गरौँ काका, मैले त केही पनि किनेकै छैन।
ल हो र, छिटो छिटो गरेर सामान किन्न जाऊ, सामान किनेर ल्याएर प्याकिङ स्याकिङ गर। मेरो पनि अलिअलि सामान किन्न छ।
ए हो र, त्यसो भए निस्क्यौँ नि त किनमेल गर्नलाई। घरतिर पनि जाउँ, आमालाई पैसा राख्न दिएको छु, आमासँग पैसा मागौँ अनि चाहिने सामानहरू किनेर लिएर आउँ।
ल ल जाऊ।
हस् ल जाउँ।
होइन, हजुरहरूको त एकैचोटि पानी सक्यो कि क्या हो? दुवैजना एकैचोटि गाग्री बोकेर आउनु भएको छ त।
होइन, एकैचोटि पानी सकेको त होइन, आज आमाले नुहाउने भन्नुभयो, त्यही भएर दिदी र म सँगै पानी लिन आएको।
ए आमा चाहिँ बुहारी त एकदम मिलेर हिँड्नु भएको छ त।
हामी त जहिले नि मिलिहाल्छौँ नि।
त्यही त, पूजा त मिल्छ, नमिल्ने भनेको त्यो दुईटा नखरमौलीहरू मात्रै हो। ल हामी पानी भर्छौँ है, हिँड पूजा।
ए हस् हस् हुन्छ ल।
आमा, भवन काकाले भन्नुभएको एक हप्तामा त भिसा आउँछ अरे, अनि एक हप्ताभित्र उडाइदिन्छु भनेको छ अरे। त्यही भएर अब सामानहरू पनि केही पनि किनेको छैन, सामानहरू पनि किन्नु पर्यो, त्यही भएर मलाई अलिअलि खर्च दिनुहोस्।
मानव बाबु, पूजा नानी खै त?
हजुर। खोइ काका, घाँस काट्न गएकी छिन् कि पानी लिन गएकी छिन्?
ए यता कतै देखिनँ।
ल यी पैसा।
ए
अनि बाबु पैसा हात आयो भनेर भरभर्ती खर्च गर्ने होइन नि, जोगाएर खटाएर खर्च गर।
गर्दिनँ आमा,
कहाँ राखे हराउला,
हराउँदैन, म राम्रोसँग लगिहाल्छु नि, पर्दैन, यहीँ भयो हुन्छ आमा, टेन्सन लिनै पर्दैन।
ब्यागमा राख्न सजिलो हुन्छ नि।
ल अहिले म लाग्छु आमा,
ल
ल जाऊ।
जाउँ। ए तिम्रो त पानी लिन पो गएको थियौ? पूजा सुन त, मैले किनमेल गर्नको लागि आमासँग पैसा मगाएर हिँडेको छु। अब जाडो महिना पनि सुरु भयो, जाडोको कपडा नि किन्छु, एउटा लगेज पनि चाहिएको छ, त्यो पनि लिएर आउँछु। अब आमालाई पनि जाने बेलामा एक जोड राम्रो कपडा ल्याइदिएर आउँछु।
ल ल हुन्छ, धेरै खर्च नगर है, चाहिने कुरा मात्रै किन।
हुन्छ आमा, चाहिने चाहिने कुरा किनिहाल्छु नि। ल अहिले म लाग्छु।
ल बाबु ल।
जाउँ काका, ल लाग्छु है।
तिमीले पानी कहाँ लानु लाने? यहीँ राख्न, नुहाउनु पर्छ म। ल म नुहाउने कपडा लिएर आउँछु।
हुन्छ
ले होइन तिमीहरू के गरेर बसिरह? झन् नुहाउन बाटा बाल्टी ठिक पार्दै भने त के गरेर केमा बसेर नुहाउने, केमा पानी हाल्ने? ले बाटा र बिर्का छिटो।
तँ यो लिएर जा, म लिएर आइदिन्छु जा।
कुनै पनि काम एकचोटि भनेर त पुरा गरेकै रेकर्ड छैन भाइ। छिटो लिन हौ।
कतिको हतार गर्नुहुन्छ आमा पनि।
गर्न लाग्नुभएको?
नुहाउन लाग्यो नि।
नुहाउने रे? यत्रो चिसो बढ्न थालिसक्यो, यो चिसो पानीले नुहाउनु भयो भने त बिरामी परिन्छ आमा। नुहाउने भयो भन्नु न आमा, हामी यत्रो तिन तिनजना बुहारी छौँ, पानी तताइदिइहाल्छौँ नि। होइन अस्मिता दिदी, पानी तताइदिउँ है।
हुन्छ।
पर्दैन पर्दैन, अलिअलि चिसो हो, सहन्छु म, नुहाउँछु।
कहाँ हुन्छ आमा, हामी तपाईँलाई यस्तो चिसो पानीले नुहाउनै दिँदैनौँ। यस्तो चिसो पानीले नुहाउँदा त ज्वरो आउँछ, फेरि तपाईँ बुढी पनि भइसक्नुभयो। पहिलाको जस्तो तपाईँ कहाँ हुनुहुन्छ र आमा? त्यही भएर हामी पानी तताइदिन्छौँ अनि बल्ल नुहाउनु होला नि।
पर्दैन भनेको।
आमा एकचोटि यहाँ आउनु त,
किन
आउनु न, एकछिन काम छ।
मीनाक्षी, जो तताउने भाँडा लिएर आऊ, म पानी लिएर जान्छु। ल पानी तताइदियो।
आमा यहाँ बस्नु,
किन के भयो?
तपाईँहरूसँग तिनीहरू बोल्न खोज्दैछन् अनि घुसपेट गरेर तपाईँको आन्तरिक कुरा सबै थाहा पाउनु खोज्दैछन्।
अनि के गर्नु त मैले? आमा पानी तताइदिन्छु भनेपछि नतता भन्न पनि मिलेन। अब फेरि के को घुसपेट्ने, म तिनीहरू कहाँ गएर केही खाने होइन क्यारे, तिनीहरू यहाँ आएर केही खाने होइन। अब अलिअलि चिसो बढेको थियो, आफूलाई पनि तातो पानीले नुहाउनु पाए हुन्थ्यो जस्तो लागिरहेको थियो। अब तिमीलाई पनि कति दुःख दिनु भनेर भन्न सकिनँ। अब तिमीहरूले पनि त जानेनौ नि, आमालाई तातो पानी चाहिन्छ भनेर तताइदिएनौ, सोचेनौ। ए छोडिदे, तताइदिएछ भने नुहाइदिन्छ त्यही पानीले हुन्थ्यो।
त्यो त हो आमा, फेरि हजुरलाई तिनीहरूको आनी बानी त सबै थाहा छ नि। थाहा हुँदाहुँदै पनि नजिक नआउने, आफू पनि सतर्क भएर बस्नु।
ल ल ल, धेरै पिर नगर।
मीनाक्षी, पानी त तातै छ। खै आमा? ल नि त, तपाईँ लाँदै गर्नु, म आगो जान्छु। ल है।
भयो?
अँ भयो आमा, तातो पानी। मिसाइदिनु है, धेरै चिसो नहाल। ल आमालाई
ओ यत्रो धेरै तातो पानी चिसो नहाल
ठिकै छ त आमा, हेर्नु त आमा,
अझै तातो छ हो। मलाई तताउँदैन, यही पानी चिसो गरिहाल्छु म।
यति चिसो पानी ननुहाउनु आमा।
तातै छ हौ।
ल्याउनु म हालिदिन्छु पानी।
पर्दैन हौ,
म लगाइदिन्छु नि त आमा।
पर्दैन कि पर्दैन।
लगाइदिनुहुन्छ क्या दिदीले आमा, छोड्दैन न तपाईँलाई के को दुःख हो?
म नुहाइदिन्छु कि आमाले
यहाँ आउनु, पानी हालिदिन्छु क्या।
यो पानी तातो भयो भनेको।
अब तातो भइहाल्छ दिनु आमा।
त्यो बाल्टी लुकाइ।
होइन है पूजा, पहिला पहिला यिनीहरूले आमालाई पानी तताइदिन्छु भन्दाखेरि कहिले पनि मान्नुहुन्थेन, अनि आज त पानी तताइदिन्छु भन्दा त सजिलै चुप्प लाएर मान्नु भएको छ त। यिनीहरूले आमालाई मोहनी लायो कि क्या हो?
खोइ दिदी, मलाई पनि त्यस्तै लागेको छ, के भन्नु। हुन त सबै परिवार मिलेर बसेकै राम्रो, त्यस्तो नराम्रो नसोचौँ।
के का नराम्रो नसोच्नु नि, यिनीहरू राम्रा मान्छे नै होइनन्।
पक्कै पनि केही न केही ठुलो षड्यन्त्र गर्दैछन् यिनीहरूले। आमालाई नुहाउने निहुरे कि तातो पानी हालेर पोलिदिन्छन् कि त आगो लगाइदिन्छन्। गर्न चाहिँ यिनीहरूले केही न केही गर्छन्। हिँड त जाउँ, हामी लुकेर हेरौँ।
होइन, यिनीहरूको घरमा त पहिला सधैँ झगडा हुन्थ्यो, अहिले त मिलेर सासूलाई नुहाइरहेको छ। यिनीहरूको घरमा सबै परिवार मिल्यो कि के हो?
खै एकैछिनमा मिल्छन् एकैछिनमा झगडा गर्छन्, यिनीहरूको भरै हुँदैन।
त्यही त भनेको, जाऊ।
ल मानव बाबु, म त यहीँबाट घरतिर लाग्छु, छुट्टिने ठाउँ पनि आयो।
हुन्छ भवान काका, म पनि घरतिर लाग्छु। किनमेलको लफडा त सकियो, अझै घर परिवारहरू मिलाउनु पर्ने छ। एक हप्तामा भिसा आउँछ भनेको छ, त्यही भएर अब सबै कुराहरू छिटो छिटो तयारी गर्नु पऱ्यो नि त।
ल ल मानव बाबु, ल जाऊ है त।
भाइ आइपुग्यो?
आमा के भयो तपाईँलाई? बिरामी हुनुभयो कि क्या हो?
केही भएको छैन।
अनि तेल लगाइरहेको छ नि त यिनीहरूले।
ए मैले नुहाउने भनेको छोरी र बुहारी मिलेर पानी ल्याइदिए, यिनीहरूले पानी तताइदिए, नुहाइदिए अनि तेल लगाइदिएर नि, केही भएको छैन मलाई। अब बाबु रात दिन झगडा गरेर बस्नुभन्दा त मिलेरै बसेको राम्रो हो नि होइन? यिनीहरूको पनि बुद्धि आए जस्तो लाग्यो मलाई, अब झगडा नहोला।
ठिक छ आमा, अब म विदेश जान लागेको बेलामा घरमा सबैजना मिलेर यति राम्रो खुसी भएको देख्दाखेरि म पनि एकदमै खुसी भएको छु। अनि आमा, मैले पनि विदेश जानको लागि सामानहरू कपडाहरू पनि किनेर ल्याएको छु।
ए अनि के के किनिस् त?
के किन्नु नि आमा, अब तपाईँलाई चाहिँ एउटा साडी ल्याइदिएको छु। अब ऋण गरेर विदेश जान लागिरहेको छु, यो कुरा त सबैजनाले बुझिहाल्छन्, अरूलाई चाहिँ पछि कमाएर ल्याइदिनु पर्ला। यो चाहिँ अहिलेलाई तपाईँलाई ल्याइदिएको छु। अनि मैले पूजालाई पनि एउटा साडी ल्याइदिएको छु। ए पूजा, यो चाहिँ पूजालाई, ल यो झोला। दिदीलाई पनि एउटा साडी ल्याइदिएको थिएँ मैले, ल ल आफै खोलेर हेर।
कस्तो राम्रो
पछौरो पनि छ एउटा त्यहाँ।
मलाई भाइ, कस्तो राम्रो।
यो पनि कस्तो राम्रो छ है दिदी।
आमा राम्रो छ?
राम्रो छ।
आमाको पनि राम्रो छ।
अनि दाइ सबैजना ल्याइदिनु भएछ, मलाई र मिनाक्षीलाई चाहिँ ल्याइदिनु भएन?
तिमीहरूलाई चाहिँ अहिले मैले केही पनि ल्याइदिनँ, तिमीहरू नरिसाऊ, किनकि योभन्दा अगाडि तिमीहरू यसरी मिलेर बस्छौ भन्ने कुरा मलाई केही पनि थाहा थिएन। आमालाई ल्याइदिएँ, पूजालाई ल्याइदिएँ, अब दिदी पनि यहाँ बसेकी छ, दुःख सुख गरेर बसेकी छ, यसलाई पनि ल्याइदिएको छु। मैले पनि जाडो कपडा लिएर आएँ। तिमीहरूको त मलाई किन्ने बेलामा यादै आएन।
किनकि तिमीहरू जहिले पनि यसरी झगडा गर्थ्यौ, नचाहिने नचाहिने काम गर्दै हिँड्थ्यौ। ठिकै छ, अब म विदेश जानुभन्दा अगाडि तिमीहरूलाई पनि म एक एउटा साडी ल्याइदिन्छु। तिमीहरू यसरी मिलेर बसेको देख्दा म पनि एकदमै खुसी भएको छु।
मानव बाबु।
हजुर भगवान काका।
एकदम तनाव भयो नि मानव बाबु।
के तनाव भयो र काका?
भर्खरै मलाई उताबाट फोन आएको थियो, हामीलाई त्यो विदेश पठाउने भन्ने एजेन्ट त भाग्यो रे नि त मानव बाबु।
के भन्दै हुन्छ तपाईँ? हामीलाई विदेश पठाउने एजेन्ट भाग्यो रे?
हो त।
के भयो बाबु?
हामीलाई विदेश पठाउँछु भन्ने एजेन्ट सबै पैसा खाएर भाग्यो रे आमा।
के रे के रे के भने यो? लौ नानी, सबै बर्बादै भइहाल्यो नि। त्यत्रो ऋण छ, घर जग्गा सबै त्यही ब्याङ्कमा दिँदो छ। ए भगवान, के गर्ने होला अब? तेरिका।
अलिकति विश्वासिलो मान्छेलाई पैसा दिनुपर्छ नि। पहिले नै भनेकै हो, आमाले अलिअलि मलाई पनि दिनुहुन्छ कि भन्ने आश थियो, तिमीहरूले गर्दाखेरि त्यो पनि गयो।
हामीले त पहिल्यै भनेको, दाइलाई कतिचोटि भन्दा पनि आमाले नमानेर पो हो नि।
त्यही त भने, अस्मिता दिदी र मैले त्यत्रो बाटोमा रोक्दाखेरि पनि हामीलाई नै उल्टै लहाट्नु भयो तपाईँहरूले।
ए बाबु, झुटो पो हो कि? भगवान काकाले राम्रोसँग फोन गरी बुझ्न बाबु, होइन होला।
कसरी झुटो हुन्छ? भगवान काकाले झुटो बोल्छ?
नकराउन त्यो मरु।
अब के गर्ने?
अब त्यत्रो पैसा कहाँबाट तिर्ने?
खोइ के गर्ने के गर्ने कुनी।
ए बा,
भाइ
बाबु के भयो?